Nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। वर्षा र हिमपातले मुलुकभर बढ्यो चिसो, रमणीय बन्यो डाँडा, जनजीवन कष्टकर। प्रचण्डको प्रतिवेदनमा अमेरिकाको विरोध, थप प्रस्ट्याउन प्रतिनिधिको माग। संविधान संशोधनबारे छलफल हुँदा जोर्डनको संसदमा कुटाकुट। राष्ट्रपति भण्डारीद्वारा महिला भलिबल टिमलाई बधाई। आज मुलुकभर मौसमी बदली भई अधिकांश ठाउँमा पानी परेको छ। पानी परेसँगै देशका उच्च पहाडी र हिमाली भेगमा मंगलबार रातिदेखि हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि रातिदेखि नै पानी परेको छ भने उपत्यका आसपासका डाँडाहरूमा हिमपात भएको छ। विभिन्न स्थानमा हिमपातले जनजीवन कष्टकर बनेको छ। ठाउँ ठाउँमा सडक अवरोध समेत भएको हुँदा स्थानीयवासी तथा यात्रुहरू मर्कामा परेका छन्। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्का वर्षा र उच्च हिमाली तथा पहाडी भेगमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर चिसो बढ्ने क्रममा रहेकाले त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकोले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाको पछिल्लो विवरणमा काठमाडौँको तापक्रम न्यूनतम 3.6 र अधिकतम तापक्रम 15.2 डिग्री सेल्सियस रहेको छ। हिमपातका कारण बझाङ जिल्लाको टेलिफोन सेवा आंशिक रूपमा प्रभावित भएको छ। सौर्य ऊर्जामा निर्भर बझाङका टेलिकम टावरमा सौर्य प्रणाली चार्ज नहुँदा नेपाल टेलिकमको सेवा पनि आंशिक रूपमा प्रभावित भएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत आज बुधबार सामूहिक छलफलको निष्कर्ष सुनाउने कार्यक्रम सुरु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 पुसमा बन्द सत्रको पहिलो दिन आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अध्यक्षको राजनीतिक प्रतिवेदनमा अमेरिकाको आलोचना गरिएको विषयलाई थप प्रष्ट बनाउन प्रतिनिधिहरूले आग्रह गरेका छन्। प्रतिनिधिहरूले अमेरिका सहयोग परियोजना एमसीसी खारेजको लागि पनि माग गरेका छन्। पार्टीका सोलुखुम्बु प्रतिनिधि गोम्बु शेर्पाले अमेरिकाको आलोचना गर्दै गर्दा कतै चीनलाई खुसी पार्ने प्रयास त गरिरहेको होइन भन्दै थप प्रष्ट पार्न आग्रह गरेका हुन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष प्रचण्डले अमेरिकाले चीन र रसिया बीच प्रतिस्पर्धा गरेको आरोप लगाएका छन्। प्रतिवेदनमा छ, बाइडेन प्रशासनले अमेरिका र चीन बीचको सङ्घर्ष लोकतन्त्र र निरङ्कुशताको लडाईँको रूपमा लिएको छ। गत वर्ष अमेरिकी राष्ट्रपति निर्वाचित बाइडेनले 9-10 डिसेम्बरमा विश्व प्रजातन्त्र सम्मेलनको आयोजना गरेका थिए। भर्चुअल माध्यमबाट सञ्चालित उक्त कार्यक्रममा विश्वभरका करिब 100 भन्दा बढी प्रजातान्त्रिक देश सहभागी भएका थिए। उक्त सम्मेलनमा नेपालबाट नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी थिए। माओवादी अध्यक्ष दाहालको प्रतिवेदनमा सो सम्मेलनको उल्लेख नगरिए पनि चीन र रसियाबीच लोकतान्त्रिक सङ्घर्ष अमेरिकाले नै गर्न खोजेको भन्दै त्यही कुरालाई उल्लेख गर्न खोजेको बुझ्न सकिन्छ। यस्तै अमेरिकाको रक्षा मन्त्रालयले हिन्द प्रशान्त क्षेत्रको सहयोगी एवं साझेदार देशलाई सहकार्य गर्न निर्देशन दिएको उल्लेख गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण भेगमा भवन निर्माण तीव्र हुन थालेको भन्दै भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी मापदण्ड अनुरूप बनाउन आग्रह गरेका छन्। बुधबार 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले ग्रामीण भेगमा पनि भूकम्प प्रतिरोधी भवन निर्माण गर्नु आवश्यक रहेको बताएका हुन्। सहरी क्षेत्रमा ठूला भवनहरू र विद्यालयका भवनहरू बनाउँदा सरकारले तोकेको मापदण्ड पालना भइरहेको उल्लेख गर्दै उनले ग्रामीण भेगमा पनि सरकारले तोकेको मापदण्ड पालना गरेर भवन निर्माण गर्न सम्बन्धित निकायलाई सचेत गराएका हुन्।
र यो भूकम्पसँग सम्बन्धित जनचेतना अभिवृद्धिको लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। शैक्षिक संस्थाहरूले पनि, व्यावसायिक संस्थाहरूले पनि।
ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भवन निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बच्ने सुरक्षा चुनौती पनि थपिएको उनको भनाइ थियो।
नेकपा माओवादी केन्द्रको महाधिवेशन प्रतिनिधिहरूले पार्टी केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन अनिवार्य गर्नुपर्ने माग गरेका छन्। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमा गरिएको सामूहिक छलफलको निष्कर्ष सुनाउने क्रममा गण्डकी प्रदेशको तर्फबाट सो माग उठेको हो। बुधबार प्रतिनिधिमाथि सुझाव प्रस्तुत गर्दै एकजना प्रतिनिधिले भनिन्, पार्टी केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन अनिवार्य गर्नुपर्छ। सङ्घीय संरचना अनुसारको वैज्ञानिक शिक्षा नीति र कोभिडले अर्थतन्त्रमा परेको प्रभावबारे पनि उल्लेख गर्न उनले सुझाव दिइन्। राजनीतिक प्रतिवेदनको प्रस्तावमा माओ जयन्ती र प्रथम शहीद लगायतको नाम उल्लेख गरी श्रद्धाञ्जली दिनुपर्ने, मार्क्सवादको परिमार्जन भन्नुको सट्टा मार्क्सवादको सृजनात्मक प्रयोग र विकास भन्नुपर्ने तथा चिनिया कम्युनिस्ट पार्टी र त्यहाँको अर्थतन्त्रबारे स्पष्ट उल्लेख गर्नुपर्ने सुझाव समेत प्रस्तुत गरिएको छ। मध्यपूर्वको मुलुक जोर्डनको संसदमा मंगलबार संसदबीच कुटाकुट भएको छ। समाचार संस्था एपीका अनुसार संविधानको संशोधन विधेयकमा छलफल हुँदा कुटापिट भएको हो। जोर्डन राजतन्त्रात्मक मुलुक हो। सन् 1999 देखि त्यहाँ अब्दुल्ला राजा छन्। संवैधानिक राजतन्त्र भए पनि जोर्डनका राजाले प्रधानमन्त्री नियुक्त गर्न र संसद विघटन गर्ने अधिकार छ। शाही आयोगले प्रस्ताव गरेको संविधान संशोधनमा प्रधानमन्त्री चुन्ने अधिकार संसदले हुने उल्लेख छ। आलोचकहरूले भने संविधानमा गर्न लागि अरू परिवर्तनहरूले राजालाई थप अधिकार दिने बताउँदै आएका छन्। संविधान संशोधन प्रस्तावलाई लिएर जोर्डनमा केही समय प्रदर्शन पनि भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले Asian volleyball confederation ABC central zone senior महिला भलिबल च्याम्पियनसिपको फाइनलमा उज्बेकिस्तानलाई पराजित गर्दै कीर्तिमान राखेकोमा राष्ट्रिय महिला भलिबल टोलीलाई बधाई दिएकी छिन्। सोमबार बङ्गलादेशको ढाकामा सम्पन्न सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपालले उज्बेकिस्तानलाई पराजित गरेको थियो। आज सामाजिक सञ्जाल ट्विटर मार्फत राष्ट्रपति भण्डारीले च्याम्पियनसिपको उपाधि हासिल गरेर महिला टोलीले कीर्तिमान कायम गरी राष्ट्रको प्रतिष्ठा उच्च बनाउने काम गरेको भन्दै राष्ट्रिय महिला भलिबल टोलीलाई बधाई ज्ञापन गरेकी हुन्। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। वर्षा र हिमपातले मुलुकभर बढ्यो चिसो, रमणीय बन्यो डाँडा, जनजीवन कष्टकर। प्रचण्डको प्रतिवेदनमा अमेरिकाको विरोध, थप प्रस्ट्याउन प्रतिनिधिको माग। संविधान संशोधनबारे छलफल हुँदा जोर्डनको संसदमा कुटाकुट। राष्ट्रपति भण्डारीद्वारा महिला भलिबल टिमलाई बधाई।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।